भाषा मानव सभ्यताको आधारशिला हो। यसले संस्कृति, इतिहास र पहिचानलाई बोकेको हुन्छ। विश्वका विभिन्न देशहरूमा हजारौं भाषाहरू छन्, तर समय सँगसँगै कतिपय लोप हुने खतरा छ। यही समस्यालाई मध्यनजर गर्दै संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोले फेब्रुअरी 21लाई अन्तर्राष्ट्रिय मातृभाषा दिवसको रूपमा घोषणा गरेर मनाउँदै आएको छ। यस दिवसको मुख्य उद्देश्य मातृभाषाको संरक्षण, सम्वर्धन र बहुभाषिक शिक्षालाई प्रोत्साहन गर्नु हो। मातृभाषा मात्र भाषण गर्ने माध्यम होइन, यो हाम्रो पहिचान हो, संस्कृति हो र सम्पदासँग जोडिएको अमूल्य सम्पत्ति हो। यो दिवसको सुरुवात बङ्गलादेशको ऐतिहासिक घटनासँग सम्बन्धित छ। सन् 1952 फेब्रुअरी 21मा बङ्गलादेशका विद्यार्थीहरूले बङ्गाली भाषा अधिकारका लागि आन्दोलन गरिरहेका थिए। त्यो आन्दोलन हुँदै गर्दा पाकिस्तानी सुरक्षाकर्मीहरूले गोली हान्दै गर्दा गोली लागि 5 जना विद्यार्थी शहीद भए। सो घटनापछि सन् 1999मा युनेस्कोले त्यो दिनलाई अन्तर्राष्ट्रिय मातृभाषा दिवसको रूपमा घोषणा गर्यो र आजसम्म पनि सो मातृभाषा दिवस मनाउँदै आइरहेको छ र विश्वभरि मनाउन थालिएको छ। मातृभाषा मात्र अभिव्यक्तिको साधन होइन, यो ज्ञान, संस्कृति र पहिचानको स्रोत पनि हो। यस दिवसको महत्त्व विभिन्न कुराहरूले रहन्छ। भाषा हाम्रो मौलिकता हो। यदि भाषा हरायो भने संस्कृति पनि लोप हुन्छ। मातृभाषामा सिकाइ गर्दा ज्ञान ग्रहण गर्न सजिलो हुन्छ, जसले सैद्धान्तिक र व्यावहारिक सिप दुवैमा प्रभावकारी विकास गर्छ। विभिन्न भाषाहरूले बहुसांस्कृतिक समाजलाई बलियो बनाउँछ, अन्तर्सांस्कृतिक संवादलाई सशक्त बनाउँछ। हाल विश्वभर 7168 भाषाहरू बोलिने गर्दछन्, तर 40% भन्दा बढी भाषाहरू लोप हुने खतरामा छन्। यो दिवसले तिनीहरूकै संरक्षणमा विशेष जोड दिइरहेको छ। मातृभाषामा कार्यक्षमता बढाउँदा उत्पादकत्वमा वृद्धि हुन्छ, जसले आर्थिक विकासलाई पनि टेवा पुर्याउँछ। भाषा भनेको विचार, भावनाहरू, सूचनाहरू र ज्ञानहरू आदान प्रदान गर्ने साधन हो। भाषाहरूलाई वर्गीकरण गर्दा हामीले मातृभाषा, जुन जन्मैदेखि सिकिएको भाषा, राष्ट्रिय भाषा, कुनै पनि राष्ट्रद्वारा आधिकारिक रूपमा अपनाइएको भाषा, अन्तर्राष्ट्रिय भाषा, विश्वव्यापी रूपमा प्रयोग हुने भाषा र लोपोन्मुख भाषा, प्रयोगकर्ताहरू घट्दै गई लोप हुँदै गइरहेको भाषालाई लोपोन्मुख भाषा भनिने गरिन्छ। नेपालमा पनि विभिन्न मातृभाषाहरू बोल्ने गरिन्छ। नेपालको सन् 2021को जनगणना अनुसार भाषाहरू निम्न प्रकारले वर्गीकरण गरिएको छ। नेपाली भाषा 44.9%, मैथिली भाषा 11.2%, भोजपुरी भाषा 6.0%, थारू भाषा 5.9%, तामाङ भाषा 5.1%, नेवारी भाषा 3.2%, बान्तवा भाषा 1.2% र अन्य विविध भाषाहरू 22.5% रहेका छन्। नेपाल बहुभाषिक राष्ट्र भएकोले मातृभाषाको संरक्षण झनै आवश्यक छ। मातृभाषाका संरक्षणका लागि शिक्षामा मातृभाषाको प्रयोग गर्नुपर्छ। विद्यालय र विश्वविद्यालयहरूमा मातृभाषालाई प्रोत्साहन गर्नुपर्छ। पत्रपत्रिका, रेडियो, टेलिभिजन र अनलाइन मिडियामा स्थानीय भाषालाई प्रमुख स्थान दिनुपर्दछ। स्थानीय भाषामा लोककथा, कविता, उपन्यास तथा अन्य सृजनात्मक लेखनलाई र भाषालाई संरक्षण गर्नुपर्दछ र सरकारी नीतिमा भाषालाई समावेश गर्नुपर्दछ, जस्तै कानुनी तथा प्रशासनिक कार्यहरूमा मातृभाषालाई अनिवार्य गर्नुपर्दछ। युवा पुस्ताहरूलाई, बालबालिकाहरूलाई आफ्नै भाषा बोल्न प्रेरित गर्नुपर्दछ। आजभोलि हाम्रा नेपालीहरू धेरै विदेश पलायन हुनुभएको छ। विदेश जाँदै गर्दा आफ्ना बालबालिकाहरूलाई पनि त्यहीँको भाषा उहाँहरूले सिकाइरहनु भएको छ। तर यसलाई प्रेरित हाम्रा बालबालिकाहरूलाई आफ्नै भाषा, नेपाली मातृभाषा बोल्नका लागि प्रेरित गर्नु आवश्यक छ। अन्तर्राष्ट्रिय मातृभाषा दिवस केवल एक दिनको औपचारिकता मात्र होइन, यो भाषाको अस्तित्व र पहिचानको अभियान हो। भाषाले नै समाजको मूल्य मान्यता निर्धारण गर्दछ, संस्कृतिको जग बसाउँछ र संस्कृतिको जगेर्ना गर्दछ, नागरिकलाई जोड्ने महत्त्वपूर्ण कडीको काम गर्दछ। नेपाल जस्तो बहुभाषिक, बहुसांस्कृतिक देशमा सबै भाषाहरूको संरक्षण, प्रवर्धन र व्यावहारिक प्रयोग आवश्यक छ। सरकारले मात्र होइन, समाज र व्यक्तिहरूले पनि आफ्नो भाषालाई सम्मान गर्नुपर्दछ।
मातृभाषा जोगाउनु भनेको आफ्नै पहिचान र इतिहास र भविष्य सुरक्षित गर्नु हो। मातृभाषा भनेको केवल शब्द होइन, यो हाम्रो अस्तित्व हो। आउनुहोस्, सबै मिलेर मातृभाषाको सम्मान गरौँ र यसको जगेर्ना गरौँ। धन्यवाद, नमस्कार।